अन्तखेरि रियाक्सन कस्तो हुन्छ होइन, तपाईँले देखाउँछु। तर के गर्नु,
लाइट साइट पनि बाल्यो कि रिस उठ्दैछ।
किन बनायो, कस्तो बनायो? रिसेको तिमी अन्त?
गिरी म साँच्ची।
अब बिहा गरेको 13 वर्षहरू भइसक्यो, तर फुटबल खेलेको अहिलेसम्म देखेको त छुइनँ होइन। हेलो गाइस, नमस्ते, जय मसीह, स्वागत छ तपाईँलाई फेरि पनि मेरो नयाँ भिडियोमा है। अन्तखेरि चाहिँ म चाहिँ आज के गर्नु भन्दैछु भन्दाखेरि चाहिँ नि, मेरो हस्बेन्ड चाहिँ स्ट्यान्ड गएको छ है। अन्त मान्छे छैन अहिले चाहिँ, अफ सिजन छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ स्ट्यान्ड बसी बसेर घर आउँछु भन्दैछ होइन। अन्त म चाहिँ मेरो हस्बेन्डलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ नि, उसको न आँखामा पट्टी बाँधिदिन्छु होइन। अन्तखेरि उसले चाहिँ अस्ति नै त्यो एक्साइटेड भएर चाहिँ ऊ चाहिँ नानी नानी टाइपको छ नि त, उसको बानी बेहोराहरू चाहिँ के, अन्त जसले जे भने पनि मानिहाल्ने खालको त्यस्तो खालको छ नि त कि। अन्त चाहिँ उसलाई अब कसले भन्यो होला फुटबल खेल्ने जाउँ भनेर, अन्त उसले त्यो झोलादेखिको लिएर मोजा हो, जुत्ता, अन्त हाफ प्यान्ट भेस्ट सबै किनेको छ होइन। तर जानु चाहिँ एउटा पनि कहीँ पनि गएन, एकपल्ट चाहिँ गयो होला। अनि त्यतिकै त्यो लुगा थन्केको थन्केको मैले त्यो हिजो सफा गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर सब घर सफा गर्दाखेरि चाहिँ मैले त्यो ब्याग भेटेँ। अन्त त्यो ब्यागभित्र चाहिँ के भन्छ, त्यो सबै उसको सामानहरू रहेछ नि त। फुटबलहरू खेल्दाखेरि न फुटबल खेलेको त छैन, अब बिहा गरेको 13 वर्षहरू भइसक्यो, तर फुटबल खेलेको अहिलेसम्म देखेको त छुइनँ होइन। अन्तखेरि चाहिँ उसले चाहिँ त्यो कसैले अब उसलाई भन्यो होला र चाहिँ उसले त्यो सबै लुगाहरू चाहिँ किनेको छ होइन। अन्तखेरि चाहिँ किनेर पनि राखिरहेको छ, उसलाई थाहा छैन, बिर्स्यो उसले होइन। अन्त मैले चाहिँ त्यसले हिजो खोज्दै गर्दाखेरि चाहिँ सबै सामानहरू सफा गर्दै गर्दै भेटेँ। अन्त त्यो भेट्दाखेरि चाहिँ म उसलाई चाहिँ के गर्छु भन्दा त्यही लुगा चाहिँ म उसलाई फोन गरेर भन्छु, तिमीलाई चाहिँ म अब एउटा गिफ्ट दिन्छु भनेर भन्छु होइन। किनभने मैले बर्थडेमा उसलाई गिफ्टहरू दिनु पनि पाइनँ होइन। त्यो बिचरा फोटो त दिएँ, फोटोको त्यो उयो त दिएँ होइन, यो चार्ट त दिएँ, तर यो बिचरा उसकै पैसाले दिएको होइन। अन्त मैले गिफ्ट दिइनँ तिमीलाई, अन्त म चाहिँ तिमीलाई एउटा मजाको गिफ्ट दिन्छु भनेर चाहिँ टक्कै उसको आँखामा पट्टी बाँधिदिन्छु होइन। अन्त आँखामा पट्टी बाँधिसकेपछि चाहिँ अन्तखेरि रियाक्सन कस्तो हुन्छ होइन, तपाईँले देखाउँछु। तर के गर्नु भन्दैछु भन्दा क्यामेरा लुकाएर गर्नु कि न क्यामेरामै, क्यामेरा भिडियोको यसरी राम्रै उसलाई देखाएर नि गरौँ, कन्फ्युज भइरहेको छु है, म सोच्दैछु होइन, क्यामेरा अनै गरेर गर्छु म कि। अन्त त्यहाँदेखि उसको रियाक्सन चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु ल। म चाहिँ नुहाउनु आँटेको, पानी तताइरहेको छु है, अन्त नुहाइँदै गर्छु। अन्त चाहिँ घर साफसफा भइसकेको छ अलरेडी, जुत्ताहरू सुकाउनु पर्छ। सो हेर्दै गर्नु होला है साथीहरू, कस्तो हुन्छ उसको रियाक्सन ल। अन्त नि के भन्छ, मेरो हस्बेन्ड चाहिँ घर आउँदैछ अरे होइन। अन्त उसलाई चाहिँ म नर्मल भिडियो गरेको जस्तै पाराले उयो गर्छु नि त होइन। अन्तखेरि चाहिँ सामान चाहिँ के हो भनेर म तपाईँहरूलाई देखाउँछु ल, हेर्दै गर्नुहोस् ल। सामान चाहिँ यही ब्यागमा छ है। उसलाई थाहा पनि छैन यो ब्याग कहिले किनेर चाहिँ उसले उयो गरेको होइन। अन्तखेरि चाहिँ उसलाई केही पनि पत्तो पनि छैन। अब यो ब्याग खोल्छु होइन, यहाँभित्र हेर्नु ल एकछिन ल, यो सबै निकालेर देखाउँछु ल तपाईँलाई एकछिन ल। जुत्ता चाहिँ यही होइन, मैले पनि हिजो पो देखेको त। अन्तखेरि यो चाहिँ मोजा रहेछ हो, मोजा कि के हो, मोजै होला यो चाहिँ, त्यो सायद त्यो घुँडामा लाउँछ होला, मलाई फुटबलको त्यति साह्रो यादै छैन। यो टी सर्ट छ होइन, यो हाफ प्यान्ट छ। यिनीहरू चाहिँ म केही पनि दिँदिनँ, यो टी सर्ट चाहिँ म मजाले लगाइदिन्छु गिफ्ट भनेर म दिन्छु उसलाई होइन। अन्त त्यहाँदेखि उसको रियाक्सन हेरौँ न ल कस्तो हुँदो रहेछ। आउँदैछ अरे मेरो हस्बेन्ड चाहिँ। साथीहरू म चाहिँ नुहाइ पनि सकेँ। अन्त मेरो बुढा चाहिँ आएर खानाहरू बनाउँदैछ हो। बुढालाई त म सानो गिफ्ट दिनु भन्दैछु अघि, जो तपाईँहरूलाई मैले देखाएको थिएँ होइन। खानामा चाहिँ उसले बनाउँदै रहेछ। आम्मा, झोल कहिले सुक्ने, भात पाकेछ। मेरो बुढा चाहिँ यहाँनिर छ। अन्तखेरि म चाहिँ यहाँनिर छु हो, म भर्खर नुहाइधुवाइ गरिसकेको। अँ गिफ्ट दिइहाल्छु, आऊ त तिमीलाई। पर्ख एकछिन आऊ ल, म यो उयो गरिहाल्छु, च्यातिहाल्छु। बर्थडेमा मैले गिफ्ट दिनु पाइनँ नि त तिमीलाई। हाँ? अन्त त्यो पोस्टर पनि त अन्त तिम्रै पैसाले त लिएको। कालो देख्दा अलिक जाऊ त, जाऊ न नि त।
आमालाई रिस उठ्छ अब।
किन माथि चढेर बस न पलेटी मारेर।
त्यो हावा कुरोहरू पनि नराम्रो।
खोइ त तिमीलाई त कालो न कालो देखेको थियो।
अँध्यारो लाइट भएको।
उज्यालो बनाऊ त। देखेँ आँखा ड्याम्मै छोड्नु पर्ने। डेन्जरै देख्दैछ है, देख्यो।
कहाँ आँखा छ त कसले देख्छ लाठी।
भयो भयो।
भयो।
यो टी सर्ट खोला।
अब कसरी खोल्नु नि?
देखिरहेको छ तिमीले।
देख्छु न।
अस्ति बर्थडेमा गिफ्ट दिनु पाइनँ होइन?
ए, अब नाटक स्टार्ट भएछ यसको। अब
साँच्ची नै भनेको हौ।
मलाई रिस उठ्दैछ।
किन बनायो? कस्तो बनायो?
घिनलाग्दो बनायो।
लगाउ न। आम्मा, के हुन्छ क्या?
के हो?
भयो ठिकै के भएन?
ठिकै भयो, ठिकै भयो।
कम्फर्टेबल छ? अब जुरुक्क उठ। यो त अब चाहिँ साथीहरू, मेरो बुढालाई चाहिँ ठिकै भइसकेको छ यो चाहिँ हो। अब उसले ऐनामा हेर्नु पर्यो।
ए, नाक ए, मेरै जर्सी रहेछ। ए, मेरै जर्सी रहेछ।
कैसा लगा मेरा मजाक?
ए, मेरै जर्सी रहेछ। मेरै जर्सी रहेछ।
के सम्झेको तिमीले?
म टी सर्टै ल्याइदिएँ होला भनेको त। ए, हावाको मान्छे। यसको हाफ प्यान्टहरू खोइ, बुट? हँ?
बेद्दै भइहाल्यो मैले हिजो।
अहिले यसको हाफ प्यान्ट बुट खोइ कहाँ छ?
कस्तो लाग्यो?
म त मलाई टी सर्ट ल्याइदिएपछि हिजो बजार जान्छु भन्दै के रिस उठ्दो?
यहाँ हेर त।
हावाको। ला, नाकमा पनि के डल्दैछ फेरि?
टी सर्टै दिएको सम्झिरहेको थियो।
अँ, साँच्ची नै म टी सर्ट दिएछु, खुसी लागेको त।
आम।
रड्डै भएछ। खोइ बुटहरू खोइ मेरो?
त्यहाँ पर झोलामा छ भित्र।
कहाँ? के धुनुपर्छ, धुनुपर्छ।
कुन चाहिँ झोला?
म बुटहरू भएको
त्यो गोद्रेजभित्रै छ हौ।
के लाइट साइट पनि बाल्यो कि
सो के हेर त नि, माया लाग्दो भयो। अब सेलेरी थापेर रिसेको तिमी अन्त? हँ?
के रे, म साँच्ची नै होला लो, पक्कै होला भनेको त। हावाको मान्छे बेकारको।